सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडित पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाई मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म? सभामुख महोदय, म सोध्न चाहन्छु फेरि, तपाईँहरूकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरूको? एपी1 टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोका गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो? तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ?